हेलो गाइस, दर्शक नमस्ते, welcome back to my channel Regmi Pro channel. आज म चाहिँ रामापुर बुद्धनगर नगरपालिकादेखि दक्षिणतर्फ गोदारा भन्ने ठाउँमा आएको छु, जहाँनिर मैले केही वर्ष अगाडि सानो बुक्रो सानो टुक्रो एउटा घरेडी किनेको थिएँ। यही एरिया हो होइन, यसमा खासै चाहिँ नि अहिलेसम्म त्यस्तरी डेभलप भएको चाहिँ मैले देख्दिनँ। मैले घरेडी किनेको चाहिँ यो घरको व्यक्तिसँग हो होइन। उसैले चाहिँ यहाँ चाहिँ घरेडी छ, यस्तो छ उस्तो छ, मैले चाहिँ ओसो भवन बनाउँदैछु, यहाँ उन्नति प्रगति हुन्छ भनेर किनियो। किन्नलाई किनियो, पैसा हालियो। त्यतिखेर अब पैसा राम्रै डरै हालिएछ। अब त्यतिखेर त घरेडीको एकदम चहलपहल थियो, पैसा हालियो। अहिले चाहिँ अब बेच्न खोजिरहेको छु मेरो घरेडी होइन। मेरो घरेडी ऊ त्यहाँनिर छ, ऊ त्यो चाहिँ नि त्यो दिवालको अन्तिम स्टार्टिङदेखि बिचसम्म त्यो पोलनिरसम्म चाहिँ, पोलनिरदेखि उतातिरसम्म मेरो घरेडी हो। बाह्रदुर घरेडी छ। म बेच्ने योजनामा छु गाइज। यदि कोही इच्छुक हुनुहुन्छ भने प्लिज मसँग सम्पर्क गर्नुहोला, मलाई म्यासेन्जरमा म्यासेज छोड्न सक्नुहुन्छ विथ your mobile number है। बाबुलाई लिएर आएको थिएँ, बाबुले पनि देख्यौ होइन कान्छा? देख्यौ? कस्तो लाग्यो?
राम्रो।
कस्तो लाग्यो? ठाउँ ठिक छ? कुनालीसँग भेट्ने? कुनालीको घर उता पल्तिर हो। कुनालीले पनि तिमीलाई चिनेको छ अरे, चिनेछ अरे तिमीले दिनदिनै युट्युब त्यो टिभीमा हेर्छौ नि कुनालीको ब्लग, त्यही भएर तिमीलाई म चिनेको छु भन्ने कुरा गर्दै थियो कुनालीले। कुनालीको घर उता पल्तिर हो। के छ तँसँग भेटेर जाने कि के गर्ने?
भेटेर।
कुनालीको दाइ पनि छ त्यहाँ, के अरे त्यसको नाम? त्यो ठुलो कि भ्लग बनाउने के?
सौरभ जोशी।
सौरभ जोशी, त्यसलाई पनि भेट्ने? तिमी त बस्दै एकदम चाहिँ नि डाइहार्ड फ्यान हो नि होइन सौरभ जोशीको त? तिमी फ्यान हो कि नै सौरभ जोशीको?
हो।
अनि कुनालीको नि?
हो।
हो, त्यही भएर कान्छाले चाहिँ एकदमै कुनालीलाई र सौरभ जोशीलाई मन पार्छ अनि भ्लगमा पनि आउन चाहिरहन्छ। यो पनि अस्ति मलाई बाबा म पनि अब कुनाली जस्तै बन्ने हो, मलाई पनि कुनाली जस्तै बनाउनु, भ्लग बनाइदिनु, भिडियो बनाइदिनु, मलाई पनि कुनाली जस्तै बन्ने मन छ भन्दै थियो। हो छ कि नै? कुनाली जस्तो बन्ने मन छ कि नै? पैसा कमाउने मन छ कि नै? कति रुपियाँ कमाउने मन छ?
10,000। 10,000।
10,000? 10,000 भए पुग्छ। 10,000ले के गर्छौ?
के गर्छ?
के गर्छौ 10,000 ल्याएर ल भन। मैले 10,000 दिन्छु तिमीलाई, के गर्छौ?
20,000।
के गर्छौ 20,000ले ल भन।
के गरौँ?
त्यही त के गर्छौ त? तिमीले कपडा किन्छौ, खान्छौ, घुम्छौ, हग्छौ, मुत्छौ, के गर्छौ 20,000ले?
खान्छु।
के खान्छौ?
केही खान्छु। केही खान्छु।
त्यही त के खान्छौ नाम भन नि त। अब तिमीले केही खान्छौ भनेर त केही त के माटो खान्छौ कि ढुङ्गा खान्छौ कि के खान्छौ 10,000ले? भनेर खै कान्छालाई यहाँ उसले सिरुपातले काटेछ बिचरा, त्यही भएर उ गर्दैछ।
घाउ हेर्न। घाउ ए।
ठिकै छ, तिमीलाई मैले 20,000 दिने भएँ होइन। 20,000 दिन्छु के मैले? यहाँ यो भिडियो हेर्ने जतिले पठाइदिन्छ तिमीलाई 20,000 रुपियाँ, मुतेर देखाउ ल।
छिटो घर जाऊँ कि राति भयो।
घर त जाने हो, ठिकै छ ल, ठिकै छ, त्यही हो होइन। यस्तै भ्लग बनाउँदा बनाउँदै बाबुसँग कुरा गरियो, अब अरू कुराहरू घरतिरै गरौँला गाइस होइन। जान्छु, साँझ पनि पर्न लागिसक्यो, अँध्यारो अँध्यारो भयो, बाटामा कुरा गरौँला होइन। रेग्मी प्रोको भ्लग हेर्दै गर्नुहोस् या गरेर त
खै त बाबा, कुनालीको घर खै त?
अलिक गरेर। कुनाली घर उता पल्तिर हो के, त्यसलाई खाना खाने बेला भएछ होला, एकचोटि त्यसलाई भेटौँला है त। भेटेर एक झापड हानेर जाम्ला।
ए।
किन हान्दिने हो? दिनदिनै तिमीलाई बिगारिरहेको कुनालीले, रात दिन भिडियो हाल्दैन, तिमीले त्यही कुरानीको भिडियो हेरी हेरी तिमी दिमाग खराब भइसकेको छ तिम्रो। यसलाई पनि एक झापड हान्छु, तिमीलाई पनि एक झापड हान्छु, त्यसैको सामुन्ने हुन्छ कि नै? हुन्छ कि नै भन एकचोटि। कुनालीलाई मात्र हान्ने? ए ल, बाबुले धेरै अत्तायो घर जाम कि जाम भनेर होइन। बाबुको कुरा मानेर अब म चाहिँ अब घरतिर जाने निदो गरेँ। अँध्यारो अँध्यारो पनि भइसक्यो। अब तयारी पनि छु स्कुटी चलाउनको लागि होइन। स्कुटीमा अब लाइट पनि बलिसक्यो, यी टिक्क पार, यी लाइट पनि बलिसक्यो स्कुटीमा।
खै खै।
खै त यी बोलो, यी स्कुटीमा लाइट पनि बलिसक्यो। अब कान्छो एकदम रफ्तारमा रेडी छ जानलाई होइन कान्छा? रेडी छ किन भन त बाबु?
अँ।
के गर्ने अब जाने?
अँ।
के खाने त बाटामा गएर?
कुनालीको घर।
कुनालीको घर?
अँ।
कुनालीको घर के जाने अहिले यतिखेर? फेरि त्यहाँ गएर भात खाँदैछन् होला, फेरि तिमीलाई डिस्टर्ब हुन्छ कि? जाने हुन्छ ल। हामी कुनालीको घरमा पनि पस्ने कुरो भयो गाइज होइन। हाम्रो कान्छोले चाहिँ कुनालीलाई के अरे बाबु, कुनाली र को अरे अर्को? सौरभ जोशी।
सौरभ।
दुइटालाई भेटेर जाने कुरो भयो। कान्छा एकदम डाइहार्ड फ्यान हो कुनाली र सौरभ जोशीको। बिच बाटामा कुनाली र सौरभ जोशीलाई भेटाएर होइन। सौरभ जोशीलाई भन्छु एक झापड मुतुन्जनीलाई हान पनि भन्छु मैले, रात दिन त्यसैको भलक हेर्छ। यसरी यो मान्छेलाई एक झापड चाहिने मुतुन्जनी हान पनि भन्ने हो सौरभ जोशीलाई गएर। किन आ मारियो पिटिहाल्छ। भर्खरै बुद्धनगर चोकमा आएका छौँ। यही बुद्धनगर चोकदेखि त्यो बाटो हुँदै यता भित्र छ। हामी भर्खर आइपुगेका छौँ बुद्धनगर चोकमा। अझै घरनिर पुग्न त टाइम लाग्छ। अँधेरो भयो नि कान्छा होइन? कान्छा उसको घर देख्यो कि नै? कुनालीको देख्यौ? फेरि भोलि आएर त्यसलाई त्यही घर आएर भेटौँला है। बाबुलाई अँधेरो अँधेरो भयो त्यहाँतिर यो भयो कि यसरी भयो। बजार चाहिँ राम्रै छ चारैतिर होइन। यतातिर चाहिँ गएपछि नगरपालिकातिर गइन्छ, यतातिर त्यो बाटोदेखि भित्र चाहिँ नगरपालिका गइन्छ। अनि यतातिरबाट उतातिर चाहिँ गोदारा भन्ने ठाउँमा गइन्छ, जहाँनिर हाम्रो घरेडी छ। भर्खर यहाँनिर आएको अवस्था। अब हामी लास्ट भिड छ गाइस, बाटो एकदमै लास्ट भिड छ। यो पूर्व पश्चिम हाइवे है, राजमार्ग एकदमै भिड छ, देख्न सक्नुहुन्छ होइन बाटोहरू। अब हामी यो बाटो हुँदै हामी सालझन्डी जाने हो। सालझन्डी जाने तयारीमा छौँ। बाबुलाई चाहिँ भोक लाग्यो अरे, अब सालझन्डी गएर एकचोटि चाहिँ एकछिन चाहिँ काम छ त्यहाँनिर, अनि फेरि केही कुराहरू तपाईँहरूलाई सेयर गर्नेछु। अब अँधेरो अँधेरो भएको अवस्था छ गाइज। अब मेरो बाबुलाई पनि भोक लाग्यो अरे, निद्रा लाग्यो अरे, खै के के खाने भने के खाने बाबु? त्यहाँ होइन के सालझन्डी गर, अब सालझन्डी एकचोटि है, सालझन्डी गर के, त्यसो नगर नि छोरी, त्यहाँ मान्छेले उ गर्छन्। अहिले सालझन्डी गर ल, सालझन्डी गरेर खानेकुरो भयो। छोरोले खै मानेको छैन, तर पनि छोरोलाई मनाएर सालझन्डी लगेर केही खाना दिन्छु। हेर त यहाँ यी उतातिर गाडी हेर कति बिजी छ, बाफ त्यस्तो गर्ने होइन कान्छा ल्याङ ल्याङ त्यस्तो काम थेत्तेरी। अब मेरो छोरोलाई कुनालीसँग मिलाएर गाइस भर्खरै बुद्धनगरदेखि कलौनीसम्म आएको अवस्था। यो कलौनीको मेन हाइवे, यहाँदेखि चाहिँ उहाँ गइन्छ है गाइस। यहाँदेखि सिधा उहाँ पुगिन्छ कहाँ अरे लुम्बिनी जाने बाटो हो। यो राम्रो छ यो ठाउँ, यही बाटो हुँदै लुम्बिनी गइन्छ। हामी अहिलेसम्म कलौनी आइपुगेको छ। कलौनीको केही दृश्यहरू देखाइदिएँ तपाईँलाई होइन। यदि कलौनीको कोही हुनुहुन्छ भने प्लिज हेर्नुहोला, अनि मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। यो कलौनीको दृश्य धेरै डेभलप भइसकेको छ। यदि कसैले पहिले छोड्नु भएको छ भने त्यो हेर्नुहोस् होइन, धेरै राम्रो छ। कलौनीहरू आइपुगेको छ है। अब हामी तपाईँलाई सालझन्डी पुगेर मात्रै सालझन्डीको केही दृश्यहरू देखाउँछौँ। गाइस भर्खरै सालझन्डी आएको अवस्था। सालझन्डीमा यस्तो छ, अनि अगाडि जाने गाडीले त्यो गाडीले चाहिँ छेकेर गाह्रो पारिरहेको छ, पछाडिबाट नि उयो गर्छ। बल्ल गाडी चाहिँ अगाडि सर्यो। अब चाहिँ जानुपर्छ कि खै कहाँ कहाँ, अब एकछिन रोक है त। ए यसले आइसक्रिम खाने भनेर वाक्क पारो। कति कतिको छ आइसक्रिम?
30 को
कति कतिको?
30 40
तिमी त अँधेरोमा भयो त यार।
कति खाला खाने र
सस्तो खाले देऊ न कतिको?
10 खाला पनि छ 10 खाला पर
10 वाला खै 10 फेरि खुल्ला छ 500को,
5 खुल्ला त छैन।
30 रुपियाँको ल्याइ छैन हो र? खुल्ला छैन र कान्छा अहिले हामीलाई ल सब अहिले हामीलाई के खुल्ला छैन, उता गएर खुल्ला गराएर, उता गएर खुल्ला गराएर क्या,
अहिले आउला है।
उता गएर खुल्ला गराएर। दाइ दर्शन आराम हुनुहुन्छ? ठिकै छ दाइ। त्यहाँ गएर के त्यहाँ खुल्ला गराएर। बाबु खुल्ला छैन नि होइन? कि हेर न दाइले उहाँ खुल्ला छैन भन्नुभएको छ। अनि दाइ उहाँ पब्जी खेल्न व्यस्त छन् त्यही के हो?
होइन
लुडो हो, लुडो पनि एक्लै खेल्छन् र? खै त बुवा मम्मी बाबा
मम्मी बाबा घर।
ल त्यहाँ अहिले चाहिँ अहिले खुल्ला छैन अरे, उता पलतिर गएर भेटौँला के है। मान न छोरो, कुनालीसँग भेटाउँछु क्या हो, आऊ कुनालीसँग भेटाउँछु, आऊ कान्छी आऊ। हजुर नमस्ते, मासु लिन आएँ मैले, खसीको छ कि नै बोका? आधी किलो। के छ यसो यता हेर्नु न, हाई गरिदिनु न, नमस्ते गरिदिनु। यस्तो फटाफट काटिराख्नु भएको छ मासु, हेर्नु यस्तो चाहिँ नि मिनेती चाहिँ नि स्त्री कहाँ देख्न पाइन्छ र, लास्टै मिनेती। ए मासु त दिनको त 1 क्विन्टल बेच्नुहुन्छ है। यो चाहिँ नि देउराली फ्रेस हाउस, सालझन्डीको देउराली फ्रेस हाउस एकदम फेमस। यहाँ जाने मिठो मिठो मासु पाइन्छ, राम्रो पाइन्छ, भनेको चट्ट चाहिने आफूले चाहेको जस्तो पाइन्छ। जो कोहीलाई यदि मासु चाहिएछ भने देउराली फ्रेस हाउसमै आउनु है, अन्त नजानु। एकदम फ्रेस भनेपछि फ्रेस, चोखो फ्रेस पाइन्छ यहाँ। यता देख्नु न काटिराख्नु भएको छ त्यहाँ, पुरै फ्रेस काट्नु। भाइले पनि त फ्रेस लिन आएको होइन। हाम्रो सालझन्डी बजार साँझको बेला अब सुनसान हुने बेला हुन लागिसक्यो होइन। यस्तो छ साँझको रमणीय दृश्य हेर्नुहोस्। सालझन्डी बजारको हाम्रो श्रीराम दाईको दोकान अगाडि। दाई के हो, हात साथ धुँदै काम सक्यो, पैसा कमाएर भयो दाई? ओ हाम्रो यो श्रीराम दाईको साइकल दोकान नि होइन। बबाल, हामी सानैदेखि दाई कहाँ आउने साइकल बनाउने, अहिले यति ठुलो बनाइसक्नुभयो। यतातिर जाने साइकलको जाने होलसेल उतातिर पर राख्नु भएको छ होइन दाई, उता राख्नु भएको छ। यदि साइकलहरू चाहिएकोमा केही चाहिएको छ भने यहीँ आउनु भाइ, एकदम भरपर्दो र एकदम जाने सुविधाजनक ठाउँ हो होइन।
फेमस हुनुहुन्छ। हजुर, फेमस हुनुहुन्छ कि? हजुर, फेमस हुनुहुन्छ टिकटकमा।
हो र?
हजुर, टिकटक चलाउनुहुन्छ?
टिकटक छ, मेरो युट्युब छ, टिकटक छ, फेसबुक छ, सबै छ नि भाइ, हो सबै चलाउँछु नि। तिमीहरूले अनि सब्सक्राइब गरे पो अनि म फेमस हुन्छु त। तिमीहरू सब्सक्राइब नगरिकन फेमस हुन्छ त? अनि सब्सक्राइब गरेर गर न। अनि यहाँ एउटा चाहिँ नि एउटा भाइलाई मैले आफै मोबाइल लिएर सब्सक्राइब गर्नु लगाएँ म त, जे होला होला, आफै खोज्ने आफै सब्सक्राइब गर्ने हो सुरु सुरुमा त, ड्याङ्की ड्याङ होइन भाइ। खै कता युट्युब खोल न, यहाँ चाहिँ नि सर्च गरेर अब यहाँ चाहिँ नि RAGMI bro CHA भर्खर भर्खर बनाउनु लाग्यो भाइ। तिमीहरूको साथ चाहियो नि यार, तिमीहरूको साथ नबिना कहाँ हुन्छ र, हो कि नै? मैले भिडियोहरू बनाउँछु हेर्नु, यस्तो हो, भर्खर भर्खर गराउनु लाग्छु केटाहरूको यताउता। जे होस्, मासु लिन आएको है, व्यस्त छ। हजुर टाइम लाग्छ अझै एकछिन? ए ल ल, वेटिङमा छु म है। अरे भाइ कहाँ व्यस्त, मासु रेडी भयो। ए बिचरा भाइले मेरो भिडियो हेर्नु आएको छ क्या होइन? आइछ आइछ। एउटा भाइ एउटा सब्सक्राइब चाहिँ बढ्यो यार मेरो, धन्यवाद छ मलाई पनि। अब अर्को चाहिँ सब्सक्राइब बढ्दैछ है मेरो, यहाँ दाइले हानिदिनुहुन्छ RAGMI GMI दाइ, RAGMI GMI space bro,
ए pro है, मलाई pro pro
bro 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 space channel CHA ऊ आयो, ऊ माथि आयो च्यानल हान्नु केही, त्यही त हो, तलवाला योवाला यो र यो फेरि यसलाई यसो गर्ने।
24 हो।
अनि किन यस्तो गर्यो त दाइ,
डिजेबल के भन्नु?
के गर्यो त यस्तो? यस्तो त नहुनु पर्ने त।
पर्खानै छ फेरि गर्दा।
त्यही त
बाबा हात गना।
है। खै के हो, के छ र? कति हाल्ने?
450। अरू छोरा ठुल्ठुला भए सानाले।
400 काट्नु।
कहाँ हात धुम्रो बाबा?
यसको हात गनाएको छ कहाँ के छोपो छे, के छोपे त्यस्तो गनाउने? खै जा हात धौ त, कता छ र पानी कहाँ छोइ थियो र?
यसो धोइदिनु त, ए पानी खनाइदिनु त।
कहाँ छोपे चाहिँ यता आऊ, कहाँ छोपे? ल मिचा मिचा भयो भयो,
अझै गना बाबा, अझै गना।
अब घर घर धुने भयो साबुनले। ल भयो नि लाग्यो है। ल दाइ
ल।
आऊ फेरि जाऊँ माथि, यो गइसक्यो क्या हो, आइसक्यो रहेछ। आऊ जाऊँ फेरि, आऊ हजुर
कस्तो आइसक्रिम खान्छौ रे?
आऊ जाऊँ, आऊ आइसक्रिम खान जाऊँ आऊ। छोरो वाक्क बारेछ अब यहाँ सालझन्डी बजारमा, यहाँनिर आइसक्रिम पाइन्छ साँझमा। अब आइसक्रिम खाएर अनि जानुपर्छ है। कान्छा 10 रुपियाँवाला खाने है, है त्यही त 10 रुपियाँवाला। झिलिमिली बत्ती बाल्नु न अलि लाइट। दाइ नमस्ते, के छ अलि झिलिमिली बाल्नु न देखिने गरेर, के हो पारा सन्चै हुनुहुन्छ? एउटा आइसक्रिम दिनु त 10 रुपियाँवाला है, सस्तो मिठो भरपर्दो दिनु ल 10 रुपियाँको।
ए बरै
होइन न अहिले 10 रुपियाँको दिनु न।
आफ्नो मान्छे भएर छोरालाई त्यस्तो लिएर आउने हो।
अहिलेलाई कान्छोलाई 10 रुपियाँको मात्रै खुवाउने भनेर लिएर आएको छु कि।
ल छोरा कान्छा, 10 रुपियाँ होइन तैँले 30 रुपियाँ खा, तेरो बाको जति कमाइ छ भने ऊ छुचाइ गर्छ
ल ल छुन लायो। कति रुपियाँको दिनुभयो?
है।
कतिको?
30 रुपियाँको
अतेरिका भएन त यार।
यार बच्चालाई त त्यस्तो खुवाउनु हुन्न नि यार।
होइन मैले अहिले चाहिँ नि यहाँ 10 रुपियाँको खाम यहाँ यति थियो, त्यही भएर हो कि ल लनु ठिकै छ, केही भएन। दाइ कस्तो छ व्यापार?
व्यापार अहिले एकदमै त्यस्तो चर्केको छैन,
दाइको मुख त्यो देखाउनुहोस्। भन्नु न।
व्यापार त्यस्तो अलि चम्केको छैन। अब जति गर्मी बढ्ला त्यति चम्कला है।
ठिक छ, सालजन्डी बजारमा अब अलिकति बिजी बिजी हुँदैछ, बढ्दैछ के अरे होइन। त्यहाँ दाइलाई मैले 100 रुपियाँ दिएँ है, दाइलाई 10 रुपियाँको मागेको 30 रुपियाँमा चुना लगाइदिनु भयो, धन्यवाद छ दाइलाई। होइन घाटो घाटो मलाई घाटो।
तिमीले के टिकटक बनाएको छौ भन त?
यो युट्युबमा आउँछ, तपाईँ युट्युबमा आउनुहुन्छ।
हो र
युट्युब च्यानलको नाम
Regmi bro channel.
Regmi
Regmi bro channel है।
Pro channel.
ट्याक्क सब्सक्राइब गरिदिइहाल है। भर्खरै वाइफाई छ, भर्खर भर्खर सुरु गरेको, अब हुन्छ नि त आस्ते आस्ते होइन। 10 रुपियाँको खाने मन आएर 30 रुपियाँको चुना लगाएर गाह्रो।
बच्चा बच्चीलाई
सालजन्डी बजारतिर आएपछि त यार सब्सक्राइबर त बढ्दो रहेछ त मेरो। अब दिनदिनै साँझमा सालजन्डी बजारमा आएर सब्सक्राइबरहरू बढाउनु पऱ्यो यार, होइन हो? फाइदै फाइदै रहेछ त। खै त अनि पुरै ब्रिफिङ गरिरहेछ त। कति सरी, ल thank you so much दाइ, धन्यवाद छ तपाईँलाई।
अनि अब जाने हो नै बाहिर
जाने नि दाइ, बाहिर नगए त के गर्ने र, यहाँ बालबच्चा पाल्नु पऱ्यो, पढाउनु पऱ्यो, लेखाउनु पऱ्यो।
इन्डिया
होइन म अन्त अर्को देश गएको छु भनौँला, अहिले फोन छ त्यहाँ भन्ने कुरो भएन होइन र? भएन भाइ,
चलेन के?
त्यसैमा सर्च गर्नु है, सब्सक्राइब हान्ने है। ल thank you, ल दाइ बाई है।
बाई।
भर्खरै सालजन्डीबाट घरतिर फर्केको अवस्था, रामापुरसम्म पुगेर बाटामा माइलो छोरो भेट्यो र उसलाई चलाउन लगाएर मैले भिडियो गराउँदैछु। लामो समय घुमियो है।
कस्तो घुमेको?
न हेर आइसक्यो गाउँमा। गाउँमा अलिकति साला टेन्सन चाहिँ बिगी चाहिँ त्यो कुकुरहरूमा सुस्तरी चला सुस्तरी भर्खर सिक्दैछ, अलिकति डर लाग्ने। बिच बाटोमा भेटियो बाबु, अनि म चलाउँछु भनेर यसलाई चलाउन सिकाउँदैछु। यहाँनिर आइपुग्यो, रोक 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 रोक, आरामले आरामले रोक, खुट्टा टेक आइसक्यो। त्यहाँ डर लाग्यो अलि केटालाई चलाउन दिन, त्यही भएर यहाँनिर आएपछि मैले चाहिँ आफै चलाउन खोजेँ। अब चाहिँ यता चाहिँ म आफै चलाउने घरसम्म। ल जा जा जा, गेट खोल त। आँखा त घर गइसक्यो होला के रे बिचरा।
अँ
ल यतातिर के घर खै त मलाई देखाएको घरतिर आइपुग्यो। सालजन्डी भेटाएर अनि Hello guys, thank you so much for राम्रो भिजिट भयो, रामापुरसम्म गयो। कान्छा चाहिँ नि घर आइसकेको छ अघि नै। अनि बिच बाटोमा चाहिँ नि हाम्रो माइल्टी चलाएर घरसम्म लिएर आयो। कस्तो लाग्यो तँलाई स्कुटी चलाउँदा?
राम्रो।
हो ल, thank you so much guys for watching my vlog होइन। अलिकति भिडियो चाहिँ कालो आएको छ, डार्क आएको छ, मिलाएर हेरिदिनु होला। लाइट थिएन मसँग, त्यही भएर एकदम चाहिँ नि त्यो उसमै बनाएको कुनै पनि योजना बिना बनाएको भिडियो थियो। Thank you so much for watching my vlog and we will see you on next vlog. Thank you so much. Have a great day. Bye bye.